And welcome back to my channel. आज चाहिँ फादर्स डे हो, बाबाको मुख हेर्ने दिन, बाबा औँसी। त्यही भएर चाहिँ म अहिले यस्तो रेडी भएर कुस्मा हिँड्न लागेको। मैले चाहिँ सामान अर्डर गरेको थिएँ, त्यो सामान लिन र आज हिँडेको। अनि अरू अरू पनि सामान छ। अहिले म तल जान्छु ल। म चाहिँ आएको आधी घन्टा भइसक्यो। के नक्कल पारेछ भन्छन् होला। मलाई चाहिँ अहिले ढिलो भएको छ, त्यही भएर चाहिँ म छिटो छिटो रेडी भएर, छिटो छिटो भन्दा नि अब छिटै त छिटै हो, तर म अब कुस्मा हिँड्न लागेको। म कुस्मा गएर भिडियो खिच्छु कि खिच्दिनँ थाहा भएन, तर यहाँ हल्ला छ।
A few moments later.
म चाहिँ भर्खर आएँ। म त भिडियो बनाएन, यसो हल्का भिडियो बनाउनु पऱ्यो भनेको एक्लै थिएँ। अनि हतार हतारमा त म त भिडियो बनाउनै बिर्सेछु। घाम भयो। Ignore the background. कपडै कपडा हो। मैले चाहिँ बाबालाई के गिफ्ट ल्याइदिएँ भने चाँदी सुन लगाइदिन अलि भएन, अलि मेरो हाइट, अलि मेरो के भन्छ पहुँच पुगेन सुन लगाइदिने, त्यही भएर म बाबालाई चाँदीको बाला यस्तो बनाइदिएछु। बाबाको हातमा अब ठुलो हुन्छ कि सानो, अहिलेको लागि चाहिँ, अनि पछि सानो भयो भने फेरि थपेर बनाइदिनु पर्न। बाबा र अङ्कललाई टी सर्ट किनिदिएको। यो चाहिँ अङ्कलको लागि, अङ्कल अलि बाबाको लागि कालो कालो मान्छे। मम्मीले कालो मान्छेलाई काली नल्याइदे भन्छन्, तर अप्सनै थिएन। राम्रो भएकै यो दुइटा हो, राम्रो देखेको आँखाले। अनि यिनीहरूमा त अप्सनै थिएन कि यो कि यो थियो। अनि एउटै दिनुभन्दा अनि अङ्कल सेतो मान्छेलाई यो, बाबा कालो मान्छेलाई यो। बहिनीले फेसवास मोइस्चराइजर ल्याइदे भन्थ्यो, अनि मैले चाहिँ अब निमको फेसवास युज गरौँ न, ट्राई हानौँ कस्तो हुन्छ, डबल क्लिन्जिङ गर्नको लागि। अच्छा, यस्तो छ अढङ्गे मान्छेको काम। अहिले चाहिँ मैले यहाँ चामलको लागि पानी, यहाँ मासुको लागि कुकर बसालेको छु। म चाहिँ मदर्स डेमा नि मैले बिरयानी बनाएको थिएँ, त्यहीँ देख्नुपर्छ होला रेसिपी। म सर्टमा नि हालिदिन्छु। अहिले चाहिँ म चाहिँ हतार छ, म चाहिँ यहाँ प्याज काट्दैछु। प्याज काटेर एकछिन रुने त होला नि। अब चाहिँ म बाबालाई दिन्छु। हेर न, यहाँ हाँसेको हाँसेको। दुइटै बाबाहरूलाई ठिक्क भयो मैले ल्याइदिएको टी सर्ट। खै तैँले के दिस्? हँ, ठुलो बालाई के दिस्? योले यसको अब पर्सि बर्थडे हो, आफूलाई चाहिँ बर्थडेमा सबै चाहियो अरे, आफूले चाहिँ खै बाबाहरूलाई?
बिरयानी।
आज चाहिँ बिरयानी आधा आधा।
काली बाली, ये क्या है काला काला?
प्याज हो क्या?
पुरी भात है, भात। आटा, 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 मजाले पोल्यो नि।
दुईजना बुढाबुढी मिलेर खाएका। यो चाहिँ हाम्रो खाना हो। अब चाहिँ हामीले खाँदैछौँ। खाँदैछ भन्दा नि मैले खाँदैछु, बहिनीले खाइसक्यो।
म चाहिँ यस्तै खान्छु, म चाहिँ गर्दा खान्छु, यिनीहरू खै म खान्छु।
मिसाउने।
यस्तो यिनीहरूले त यस्तै खान्छ।
यो त पुलाउ हो, पुलाउमा यो पुलाउ
भैँसीको मासु चाहिँ कुखुराको मासु नि बाख्राको मासु जस्तो बास्ना आयो नि। ओ मैले यस्तै साँप्रा खोजेको पाइनँ, यसमा रहेछ। म पनि थप्छु।
माथि चाहिँ अलिकति हेरेर क्या।
हड्डी।
यसमा त अलिक त मसला चाहिँ होइन नि त, हो त्यही आयो भने।
यसले यस्तो यस्तो हड्डीलाई यस्तोसँग कम्पेयर। यहाँ के धेरै भयो? यहाँ गरम मसला धेरै भयो फेरि। गरम मसला अलिक धेरै भयो क्या। अर्को हुन्छ नि, अस्तिको चोटिमा नि यस्तै भयो त, अहिले नि यस्तै। अनि हजुरबाट? कस्तो टल्केको है मेरो अनुहार पसिनाले। होइन, यो क्यामेराको क्वालिटी यस्तै हो। बल्ल उजेरोमा आयो भने चाहिँ यस्तो देखिन्छ है। आन्टीलाई आज कस्तो लाग्यो अरे?
गुड लाग्यो आज।
अनि अर्को मम्मीलाई?
आन्टीलाई त्यस्तो लाग्यो।
अलि मिठो लाग्यो।
मासु मासु त्यो मासु मासु त्यो भात नि के को भात बनाएको थाहा पाइनँ।
थाहै भएन के हो के हो।
कुन चामल हो कुन नि।
यो मम्मी घमी बिरयानीलाई पुलाउ भन्दै खाँदै गरे, लास्टमा किन मासु छ अरे? के हो त्यस्तो पारा? हेर न, हेर न, नाचेको नाचेको। हेर त पछाडि नाचेको। के गर्ने?
8877बाट के गर्ने रहेछ र?
के?
यति नानीहरू सानानीहरू चाहिँ
यता यस्तो त्यसरी हुन्छ।
लाज लाउन गरे हेर त। उमेरमा ठुलो भएर बच्चा जस्तो चकचक गर्ने क्या। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, घाम आयो। हामी त अस्ति यहाँ त्यो के अरे उखु बुट्टा थियो, भाँचियो कुहिएर, अब त रित्तै भइसक्यो। त्यसलाई त हामीले यसरी मल बनाएर राख्दैछौँ, यस्तो सानो सानो थोकेर यस्तो मल बनाएर राख्दैछौँ। त्यहाँ पनि मल, तर यो भाँचियो हेर्नु न, यस्तो कुहिएर कुहिएछ। त्यो फुल चाहिँ मलाई एकदम मनपर्छ, त्यो पिङ्कवाला। खाली भयो, यसले अल्झायो कि भनेर यस्तो पार्दै थियौँ के अरे, अब त यसलाई नै के दोष दिने। ओहो, घाम त के हो, आकाश त दामी देखिन्छ त बा। ओहो, बाहिर त गर्मीले निस्किसाध्यै छैन, अनि भित्र पनि गर्मीले बसिसाध्यै छैन। के गर्नु, सबै माइत हिँड्छन् तिहारमा, हामी चाहिँ ए तिजमा हो है, तिज र तिहार कस्तो झुकिन्छ जहिले नि।
तिहारमा तिजमा।
अघि नै, हिजो नि तिज आउनु लाग्यो के खाने हो भन्नेलाई त तिहार आउनु लाग्यो के खाने रे। अब सबै माइत हिँडे, हामी त माइतै छौँ। घर कहिले जाने हो सर त? ए, अब यति नै हो, अब केही गर्नु छैन। दिनभरि यत्तिकै बस्यौँ भन्दा नि भोलि मोमो बनाउनु छ, त्यही भएर चाहिँ हामीले मोमोको लागि कस्तो बस गराएको, मोमोको लागि प्याज काट्यौँ, अरू सामानहरू जोड्यौँ, अरू केही गर्नु छैन। दिनभरि यसै बसिएछ। अब सिधै तिजको भ्लगमा। Bye bye, don't forget to like and subscribe.